कुलमान यता न उता अब कता? रासोपासँग पुस 14 गते अङ्कमाल गरेका कुलमान घिसिङ बिलख बन्दमा परेका छन्। समानुपातिक सूची बुझाउने समय पनि घर्किसक्यो। कुलमानसँगको प्रेम अन्त्यसँगै उनका मानिस पनि रासोपाले हटाइदियो। होइन, पहिले नै किन नबुझेका कुलमानले? अब कता मिल्ने र राजनीति जोगाउने चिन्ता पो छ कुलमानलाई। लोडसेडिङ हटाएर अब्बल कर्मचारीको जस पाएका यी कुलमान राजनीतिको चक्रव्यूहमा फस्दै त छैनन्? पददेखि नीतिसम्म रासोपासँग मेल थिएन भने पुस 14 गते किन घाँटी जोड्या त? अनि एकाएक अहिले के भयो कुलमानजी?
भुइँको टिप्न खोज्दा पोल्टाको घुमाएका कुलमान, उज्यालोको बत्ती मुनि राजनीतिक अन्धकार खेप्दै गरेका कुलमान, रासोपाको खेलमा फेल भएका कुलमान, हतारमा निर्णय लिँदा हर्ट भएर निस्किए कुलमान, अब कुन हाइवे समात्छन् हिँड्छन् त कच्चा खेलाडी कुलमान। रासोपासँगको एकतामा कसिलो अङ्गालो हाल्न नपाउँदै रवि लामिछाने र कुलमान घिसिङबीच राजनीतिक डिभोर्स भयो। सिस्टम परिवर्तनको हवाला दिएर पुस 14मा एकताको शङ्खनाद गरेका रवि र कुलमान बीच एकताको घुम्टो उगार्न नपाउँदै पारपाचुके भएको हो। उज्यालो पार्टीलाई रासोपाको क्याम्पमा हुलेर राजनीतिक भविष्य खोजेका कुलमान घिउ कुमारी जस्तो तितो मुख लगाएर बाहिरिएका छन्। यसले अब काबिल कर्मचारीको छवि बनाएका कुलमान कतै कायर राजनीतिज्ञ भएर हराउने त होइनन्, आम चासो छ। रियलमा राजनीतिक सेलिब्रेटी मानिएका रवि लामिछाने र कुलमान घिसिङले सहमतिको चिरकटो च्यात्दै एकता भङ्ग गरेका छन्। घन्टीको रालोमा उज्यालोको चिम झुन्ड्याउने परिकल्पना गरेर पुस 14 गते एकताको अभूतपूर्ण सन्देश दिएका लामिछाने र घिसिङबीच भागबण्डाले मूर्त रूप लिन नसक्दा अन्ततः 12 दिनपछि आआफ्नै हाइवे समात्ने निधो गरे। सम्भवतः अब उज्यालो पार्टीको अभियान लिएर कुलमान बीबी हाइवे मार्फत रामेछाप र रवि पृथ्वी राजमार्ग हुँदै चितवन हानिनेछन्। कुलमान घरको न घाटको। रविसँगको हतारो एकतामा कुलमानले राजनीतिक रूपमा सर्वस्व गुमाएका छन्। पुस 14 गतेको एकता भेलामा उभिएर रोहबरमा बस्दा मन्त्री पद नै चैट भयो। रासोपा र उज्यालो नेपालको पार्टी एकताको 4 नम्बर बुँदामा कुलमानलाई उपसभापति बनाउने लिखित सहमति भएको थियो। त्यसपछि नै कुलमानमाथि मन्त्री पद छोड्नुपर्ने चर्को दबाब पर्यो। भुइँको टिप्न खोज्दा पोल्टाको गुमाएका कुलमानले भने आफूले कुनै पदमा बार्गेनिङ नगरेको र सदस्य भएर पनि बस्न तयार भएको लाचार अभिव्यक्ति दिए।
हामीले पदको ठुल्ठुलो बार्गेनिङ गऱ्यौँ, ठुल्ठुला चाहिँ विषयहरूमा धेरै बार्गेनिङ गऱ्यौँ भन्ने जुन कुरा आएको छ त्यो सरासर गलत हो। म आफै पनि एउटा उपाध्यक्ष, त्यो पनि धेरै वरीयता क्रममा धेरै तल भएर पनि मैले सहेर गएको थिएँ र मैले आज अन्तिम चरणमा मैले सहमतिको लागि एउटा प्रस्ताव पनि गरेको थिएँ। म एउटा साधारण सदस्य भएर, रासोपाको एउटा साधारण सदस्य भएर बस्छु। हाम्रा साथीहरू, केन्द्रीय समितिका साथीहरूलाई केही एडजस्टमेन्ट गर्नुपर्छ, त्यसरी अगाडि बढौँ पनि भनेको थिएँ।
तर रवि पक्षले एकता भङ्गको हवाला दिँदा कुलमान समूहले सहमति भन्दा माथि गएर अस्वाभाविक बार्गेनिङ गरेको आरोप लगाएको छ। रवि जस्तो राजनीतिक चण्डालको जालमा पर्दा कुलमानलाई समानुपातिकमा हात लाग्यो शून्य भएको चर्चा छ। कुलमान स्वयंले 12 दिनसम्म बिरालोले मुसा खेलाए जस्तो खेलाएर छोडेको आशयको अभिव्यक्ति दिएका छन्। अहिले कुलमान सबै थोक लुटेर सडकमा पछारेको पाहा जस्तो भएका छन्।
एकतर्फी रूपमा उहाँहरूले सहमति भङ्ग भएको मलाई जानकारी गर्नुभयो र मिडियामा त्यही हिसाबले आयो। त्यसपछि हामी यसरी जुटेका छौँ। वास्तवमा यो हाम्रो लागि यो 12 दिन अत्यन्तै पीडादायी भयो। अत्यन्तै चाहिँ हाम्रो साथीहरू यो सहमति भइसकेपछि उज्यालो नेपालका समर्थक शुभेच्छुक साथीहरूले धेरै पीडा भोगेको छ।
रासोपासँगको एकतामा असहमति जनाउँदै बाहिरिएको उज्यालो नेपाल पार्टी समानुपातिक तर्फको निर्वाचन प्रणालीमा छुटेको छ। यो पार्टीले निर्वाचन आयोगमा छुट्टै बन्द सूची नै बुझाएको छैन भने सूची बुझाउने समय घर्किसकेको छ। कुलमानले समानुपातिकबाट आउने सांसद पदको संख्या मात्रै गुमाएका छैनन्, पार्टीका सहयात्री पनि छुटाएका छन्। उज्यालो नेपाल पार्टीको स्थापनामा पोस्टर गर्लको रूपमा उदाएकी रिमा विश्वकर्माले पनि कुलमानलाई धोका दिएर रासोपा रोज्न पुगेकी छन्। मुखैमा आएको सांसद पदको आशमा उनले उज्यालोको साथ छोडेकी हुन्। अक्सर कुलमानको वरिपरि बस्न रुचाउने रिमा पुस 26 को पत्रकार सम्मेलनमा झुलुक्क देखा परेर बाहिरिएकी थिइन्। उनको यो सांकेतिक सन्देशबाटै कुलमानको साथ छोडेको अड्कल सुरु भएको थियो। रासोपाले कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपालतर्फका 17 जना समानुपातिक उम्मेद्वारको नाम काटेर सूची अद्यावधिक गरेको छ।
अद्यावधि गराएको सूची अनुसार दलित क्लस्टरको पहिलो नम्बरमा रिमा विश्वकर्मा बाहेक अन्य सबै कुलमान पक्षको समानुपातिक उम्मेद्वारको नाम काटिएको छ। यसले रिमाले कित्ता परिवर्तन गरेको प्रश्न भएको छ। यद्यपि उज्यालो नेपाल पार्टीको अध्यक्ष भएका कुलमानले प्रत्यक्षमा 165वटै निर्वाचन क्षेत्रबाट उम्मेद्वार उठाउने घोषणा गरेका छन्। तर कुलमान बाहेक जनताको मन जित्न सक्ने राजनीतिमा प्रभाव छाडेका अनुहार पार्टीमा बिरालै देखिन्छन्।
अब उज्यालो नेपाल पार्टी देशैभरि 165 ठाउँमै उम्मेदवार उठाउँछौँ, हामी अगाडि बढ्छौँ, 165 ठाउँमै उम्मेदवार उठाएर जान्छौँ र देशैभरि हामी आफ्नो क्याम्पेन, छोटो समय छ, छोटो समयमा हामी जति सकिन्छ हामी आफ्नो क्याम्पेन अगाडि बढाउँछौँ।
रासोपा कोटरीका रैथाने नेतालाई वरीयतामा तल राखेर पनि बालेन र कुलमानसँग बलियो एकता गर्न खोजेको रवि कुलमान प्रकरणमा चुकेका छन्। कुलमानसँग एकताको क्रमभङ्गताले निरन्तरता पायो भने रवि बालेन एकता पनि धेरै लामो जाने देखिँदैन। बालेन समूहले समानुपातिक बन्द सूचीमा पठाएको नामलाई लिएर रासोपाभित्र असन्तुष्टि छ। रासोपा र उज्यालो बीचको एकता भङ्ग भएपछि केहीले फरक धारणा राखेका छन्। रासोपासँग विवेकशील साझाको सिङ्गो टिम समाहित हुँदा बाहिरै बसेका युवा नेता मिलन पाण्डेले घाटा नाफाको विषयलाई लिएर टिप्पणी गरेका छन्। उनले अघिल्लो निर्वाचनमा पहिलो र दोस्रो उम्मेद्वार बीच 500 भन्दा कम मतको अन्तरले 16 जना उम्मेद्वार पराजित भएको तथा 1000 भन्दा कम मतान्तरमा 21 जना र 2500 भन्दा कममा 49 जना हारेको स्मरण गराउँदै घाटा सबैभन्दा रासोपालाई भएको दावी गरेका छन्। 151 सिट रासोपालाई चाहिएको र बालेनलाई प्रधानमन्त्री बनाउनु पर्ने भएकाले घाटा रासोपालाई भएको उनको तर्क छ। रवि बालेन सहमति भङ्गलाई लिएर यो एकता देश र जनताको लागि नभएर स्वार्थको कारोबार थियो भन्ने एमाले कङ्ग्रेसको ओठे जवाफमा बल पुगेको छ। कुलमान पार्टीमा समाहित हुँदा भगवान मानेर देवत्वकरण गरेका रासोपाका नेता कार्यकर्ता एकता भङ्गपछि खैरो खनेर छेडखानी गर्न लागि परेका छन्। कसले के भने यो हेर्नुहोस्। रासोपाको ढुङ्गामा खुट्टा हाल्दा डुबेका कुलमानका लागि राजनीतिक किनाराको खोजी त्यति सहज देखिँदैन। उनले उज्यालोलाई बोकेर देशव्यापी रूपमा जनताको मन जित्न कठिन छ। पार्टीको जिल्ला र टोल टोलमा साङ्गठनिक संरचना बनि नसकेको र चुनाव नजिक रहेकाले पनि उज्यालो पार्टीलाई सकस छ। रवि बालेनको प्रभावले कुलमान ओझेलमा पर्न सक्ने राजनीतिक वृत्तमा चर्चा हुन थालेको छ। पूर्वमा प्रभाव जमाउँदै गरेका हर्क साम्पाङसँग 36को आँकडा भएकाले पनि एकताको सम्भावना छैन। रविसँग गएर आत्मघाती निर्णय लिएका कुलमान राजनीतिक रूपमा अपरिपक्व, अदूरदर्शी र कच्चा खेलाडीको रूपमा देखा परेका छन्। रासोपासँग एकता भाँडिएपछि प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीले उनलाई घर फर्किन आह्वान गरेको छ। मूलत माओवादीले कुलमानप्रति अपनत्व उठाउने गरेको छ। कुलमानले के गर्छन् पर्ख र हेरकै अवस्थामा छ।